वीरगञ्जको स्थानीय बजारमा हरियो तरकारीको मूल्य हालसम्मकै उच्च भएको छ। गत असोज 18 गते आएको बाढीका कारण किसानहरूले लगाएको तरकारी नष्ट भएपछि माग अनुसार हरियो तरकारी बजारसम्म पुग्न नसक्दा तरकारीको मूल्य आकासिएको व्यवसायीहरूको भनाइ छ। वीरगञ्जको तरकारी बजारमा आलु र प्याज बाहेक हरियो तरकारी किलोको 100 भन्दा बढीमा बिक्री हुँदा सर्वसाधारण तथा गृहिणीहरू मारमा परेका छन्। उपभोक्ताहरूका अनुसार तराईमा प्रायजसो परिवारमा लगभग दशैंदेखि छठसम्म माछा मासु नखाने भएकाले पनि हरियो तरकारीको माग बढेको बताएका छन्। तरकारीको मूल्य उच्च भएपछि भान्सामा पाक्ने गरेको दुई थरीका तरकारी झरेर एक थरीमा सीमित उपभोक्ताहरूको भनाइ छ। तरकारी महँगिएपछि भान्सामा चना र गेडागुडीले प्रवेश पाएको उनीहरूले बताएका छन्। स्थानीय एक तरकारी व्यवसायी अनुसार नेपाली बजारबाट माग अनुसार तरकारी आपूर्ति हुन नसक्दा भारतीय सीमा रक्सौल नाकाबाट भित्रिने हरियो तरकारीले मूल्य सन्तुलन राख्न ठूलो भूमिका खेलेको छ। वीरगञ्जको स्थानीय बजारमा गोलभेडा ठूलो भारतीय प्रति किलो 120 रुपैयाँ, गोलभेडा सानो लोकल प्रति किलो 150 रुपैयाँ, प्याज सुकेको भारतीय प्रति किलो 60 रुपैयाँ रहेको छ। यस्तै गाजर लोकल प्रति किलो 150, गाजर तराई प्रति किलो 130, लोकल बन्दा प्रति किलो 75, काउली स्थानीय प्रति किलो 170, सेतो मुला लोकल प्रति मुठा 70 रुपैयाँ, भन्टा लाम्चो प्रति किलो 130 रुपैयाँ, भन्टा डल्लो प्रति किलो 170 रुपैयाँ पुगेको छ। यसैगरी मटर कोसा प्रति किलो 600, तितो करेला प्रति किलो 140, लौका प्रति बोटा 140 देखि 180 रुपैयाँ, परबर लोकल प्रति किलो 140, परबर तराई प्रति किलो 120, घिरौला प्रति किलो 140 रुपैयाँ पुगेको छ। त्यस्तै रायो साग प्रति मुठा 20, पालुङ्गो साग प्रति मुठा 40, तोरीको साग प्रति किलो 180, काँक्रो लोकल प्रति किलो 90, खुर्सानी हरियो प्रति किलो 120, हरियो धनियाँ प्रति मुठा 10 रुपैयाँमा बिक्री भइरहेको छ।